समयको कुरा हो, उत्तरी भारतको घुमाउरो पहाडको गहिराईमा बसेको एउटा सानो गाउँमा राज नाम गरेका एकजना मानिस बस्थे। राज एक सपना देख्ने थिए र उनको हृदय सधैँ बेचैन थियो, स्वर्गको सानो कुनाभन्दा बाहिरको संसार अन्वेषण गर्न चाहने। उहाँका साथीहरू र परिवारले उहाँलाई मायाले परदेशी भनेर बोलाउनुभयो, जुन नामको अर्थ विदेशी हो, किनभने उहाँको अटुट घुमफिरको कामना थियो। राजको दिनचर्या अनुमानित थियो। उसले किसानको रूपमा काम गर्यो, हरियाली खेतहरूमा हेरचाह गर्यो जसले आफ्नो परिवारको विनम्र माटो इँटाको घरलाई घेरेको थियो। खेतहरू उहाँको अभयारण्य थिए र उहाँले प्राय प्रकृतिको सुखदायक लयमा सान्त्वना पाउनुभयो। तर गहिराईमा उसलाई थाहा थियो कि जीवनमा परिचित क्षेत्रहरू, उही गाउँलेहरू र आफ्नो बाल्यकालको घरको आरामभन्दा धेरै छ। एक चिसो साँझ जब राज आफ्नो सबैभन्दा नजिकको साथी सञ्जयसँग एउटा बरगदको रुखमुनि बसिरहेको थियो, उसले ताराले भरिएको आकाशतिर हेर्यो र सास फेर्यो। सञ्जय, के तिमीले कहिले सोच्यौ कि यी पहाडहरूभन्दा पर के छ? हावाहरूले टाढाका देशहरूबाट के कथाहरू बोक्छन्? मलाई सधैँ पिंजरामा फसेको चरा जस्तै पखेटा फैलाउने इच्छा भएको महसुस भएको छ। सञ्जय, एक धेरै व्यावहारिक आत्मा, राजको पीठमा थोपट्यो। परदेशी, हाम्रा जराहरू यस माटोमा गहिरो छन्। हाम्रो जीवन यी खेतहरूमा बाँधिएको छ र हामीसँग हेरचाह गर्ने परिवारहरू छन्। टाढाको देशका सपनाहरू तिनीहरूका लागि हुन् जो कुनै सम्बन्ध र कुनै जिम्मेवारी छैन। तर राजले आफ्नो आत्मामा थिचिएको बेचैनीलाई हल्लाउन सकेनन्। त्यो रात ऊ बिउजिरहेको थियो, आफ्नो सामान्य कोठाको चन्द्रमाको छतमा हेर्दै। उनको दिमाग साहसिक विदेशी ठाउँहरू र अज्ञातको रोमाञ्चको विचारसँग दौडियो। त्यसपछिका दिनहरूमा राजले आफूले छोड्न सक्ने हरेक सिक्का बचत गर्न थाले। उसले पहिलेभन्दा धेरै कडा परिश्रम गर्यो, उनको हृदय दृढ सङ्कल्पको साथ जल्यो। उसलाई थाहा थियो कि उसले आफ्नो यात्रामा लाग्नुपर्छ, भले पनि यसको मतलब उसले कहिले थाहा पाएको जीवनलाई छोड्नु हो। टर्निङ पोइन्ट तब आयो जब राजले अटारी सफा गर्दा पुरानो संसारको नक्सामा ठक्कर खायो। त्यो नक्साको दृश्यले उसको मनमा एउटा चिङ्गारी बल्यो। उसलाई थाहा थियो ऊ अब प्रतिरोध गर्न सक्दैन। राजले निर्णय गरे कि उनी एक साहसिक कार्यमा निस्कनेछन्, आफ्नो परिवारलाई साझा गर्नका लागि कथाहरू लिएर एक दिन फर्कनेछन् भन्ने आशाको साथ। एक कुरकुरा बिहान राजले आँसुले आफ्नो परिवार र साथीहरूलाई विदाई गरे। काँधमा झोला झुकाएर र भावनाले भरिएको मुटु बोकेर उनले गाउँ छोडे। उनले घना जङ्गलबाट यात्रा गरे, नदीहरू पार गरे र अग्लो पहाडहरू पार गरे। बाटोमा उनले विभिन्न संस्कृतिका मानिसहरूलाई भेटे, प्रत्येकका आफ्नै कथा र परम्पराहरू। वर्षौं बित्यो र राजले सोचेको भन्दा धेरै संसार देखे। उनी चीनको ग्रेट वालमा हिँडेका थिए, कार्निभलको समयमा रियो दी जेनेरियोको सडकमा नाच्दै थिए र इजिप्टको पुरातन पिरामिडहरूमा छक्क परेका थिए। संसार उसको घर बनिसकेको थियो र उसले पहिले भन्दा धेरै जोडिएको महसुस गर्यो। तैपनि उसको मनभित्र गाउँका परिचित पहाडहरू, भर्खरै जोतिएको माटोको सुगन्ध र बाल्यकालका साथीहरूको हाँसोको चाहना थियो। राजले घर फर्कने निर्णय गरे। परिचित पहाडहरूमा पुग्दा र आफ्नो गाउँमा धुलोको बाटोमा हिँड्दा उहाँसँग भावनाहरूको मिश्रण भयो। राज छोडेर गएका जवान थिएनन्, उहाँ बुद्धिमान, धेरै अनुभवी हुनुहुन्थ्यो र साझा गर्नका लागि कथाहरूको खजाना थियो। उनको फिर्ता उत्सवको कारण थियो। कुनै समय उनलाई रोक्न खोजेका गाउँलेहरूले अहिले उनलाई नायकको रूपमा अँगालेका छन्। राज घुमफिर पूर्ण घेरामा आइपुगेको थियो। संसार फराकिलो र अचम्मले भरिएको हुँदा पनि उसले छोडेको घरको लागि उसको हृदयमा विशेष स्थान रहेको उनले महसुस गरे। र यसरी परदेशी घुमफिर एक कथाकार बने, आफ्नो गाउँमा आफ्ना साहसिक कार्यहरू साझा गर्दै र युवा पुस्तालाई ठूलो सपना देख्न प्रेरित गरे। उसले पत्ता लगाएको थियो कि सबैभन्दा ठूलो यात्रा त्यो हो जसले उसलाई उसले सुरु गरेको ठाउँमा फिर्ता ल्यायो, किनकि यो घर फर्कने क्रममा उसले वास्तवमै आफूलाई फेला पारेको थियो।